सरकारका प्रवक्ता तथा शिक्षा तथा खेलकुद मन्त्री सस्मित पोखरेलले आज राजनीतिक बिटमा कलम चलाउने पत्रकारहरूसँग अन्तर्क्रिया गर्ने भएका छन्। सिंहदरबार स्थित शिक्षा तथा खेलकुद मन्त्रालयमा अपराह्न 3 बजे हुने कार्यक्रममा सरकारी सूचना प्रवाहलाई थप व्यवस्थित, पारदर्शी र प्रभावकारी बनाउने विषयमा छलफल केन्द्रित हुने बताइएको छ। मन्त्रालयका अनुसार अन्तर्क्रियामा सूचना प्रवाहमा देखिएको समस्या, पत्रकारहरूले समाचार सङ्कलन तथा सम्प्रेषणका क्रममा भोग्दै आएका चुनौती, नीतिगत सुधारका आवश्यकता तथा सरकार र सञ्चार माध्यम बीचको समन्वयलाई कसरी प्रभावकारी बनाउने भन्ने विषयमा विचार आदान प्रदान हुनेछ। सरकारी सूचनालाई सहज, विश्वसनीय र समयमा उपलब्ध गराउने उपायबारे पनि सहभागीहरूबीच विस्तृत छलफल हुने जनाइएको छ। कार्यक्रममा विभिन्न सञ्चार माध्यममा राजनीतिक बिट हेर्ने पत्रकारहरूलाई आमन्त्रण गरिएको मन्त्रालयले जनाएको छ। मन्त्री पोखरेलले पछिल्लो समय शिक्षा तथा सञ्चार क्षेत्रसँग सम्बन्धित सरोकारवाला सञ्चार माध्यम तथा शिक्षा तथा राजनीतिक बिटका पत्रकार, शैक्षिक संस्था तथा निजी क्षेत्रका प्रतिनिधिहरूसँग निरन्तर संवाद गर्दै सुझावका आधारमा नीतिगत सुधार, पारदर्शिता र प्रभावकारी समन्वयलाई प्राथमिकता दिँदै आएका छन्। मन्त्रालयले यस्ता अन्तर्क्रियात्मक कार्यक्रमले सरकार र सञ्चार माध्यम बीचको विश्वास, सहकार्य र सूचना प्रवाह प्रणालीलाई थप सुदृढ बनाउने अपेक्षा गरेको छ।